नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार विरुद्धको दबावलाई तीव्र पार्दै लगेका छन्। जेनजी आन्दोलनका क्रममा सत्ताच्युत भएर गत फागुन 21 को निर्वाचनमा समेत पराजित भएका ओली हाल सरकार विरुद्ध माहौल निर्माण गर्ने रणनीतिमा जुटेका छन्। जेनजी आन्दोलनमा भक्तपुरस्थित आफ्नै निवासमा आगजनी भएपछि फेरि भक्तपुरकै गुन्डुबाट सार्वजनिक भएका उनले सुरुका दिनमा केही नम्र शैली अपनाए, तर पनि पछिल्लो समय भने उनी सरकार विरुद्ध तीव्र आक्रामक बन्दै गएका छन्। ओलीले आफ्नै गिरफ्तारीको विषयलाई समेत सरकारको कमजोरी र दादागिरीको रूपमा अर्थ्याउने गरेका छन्। बालेनलाई बारुलाको संज्ञा। विगतमा सत्तामा रहँदा पार्टी कार्यकर्तालाई अरिङ्गाल बनेर विपक्षीमाथि आक्रमण गर्न निर्देशन दिने ओलीले पछिल्लो पटक प्रधानमन्त्री हुँदा साइबर सेना नै गठन गरेर सरकारको विरोध गर्ने विरुद्ध जाई लाग्न सङ्गठित टिम परिचालन गरेका थिए। यो बखत उनी आफूलाई अरिङ्गालको संज्ञा दिन रुचाउँथे, तर अहिले सत्ता बाहिर पुगेपछि भने उनी वर्तमान सरकारलाई बारुलाको संज्ञा दिन थालेका छन्। नयाँ सरकार बने लगत्तै सरकारले आफूलाई पक्राउ गरेको विषयलाई लिएर ओलीले सार्वजनिक रूपमै भनेका छन्, केपी ओलीलाई त थुनियो भनेर अरूलाई थर्कमान बनाउन खोजियो, तर यी बारुलाहरूले एक ठाउँमा यसो चिल्लान केही पनि हुँदैन, एकछिन दुख्ने हो। ओलीले वर्तमान सरकारको जिम्मामा देश ढुक्कसँग छाड्न नसकिने पनि दावी गर्दै आएका छन्। बालेन सरकारसँग नझुक्ने भन्दै उनले बेला बेलामा उत्तेजक अभिव्यक्ति समेत दिने गरेका छन्। विपक्षी दलका नेता तथा निजी क्षेत्रका व्यक्तिहरूलाई पक्राउ गरी त्रसित पारिएको उल्लेख गर्दै उनले मुलुकलाई राजनीतिक र आर्थिक सङ्कटतर्फ धकेल्न खोजिएको भनेर सरकारमाथि कडा आक्रोश पोख्दै आएका छन्। ओलीका थप आरोपहरू। अध्यक्ष ओलीले वर्तमान सरकारले मुलुकमा अराजकता र दण्डहीनतालाई प्रश्रय दिइरहेको आरोप लगाउने गरेका छन्। वर्तमान सरकार दिशाहीन, नीतिहीन र विधिहीन ढङ्गले अघि बढिरहेको उनको दावी छ।
सरकार परिवर्तनका लागि संवैधानिक, कानुनी, संसदीय बाटाहरू हुन्छ। हिंसा, आगजनी, तोडफोड, बलजफ्ती, कब्जा, असंवैधानिक यस्ता कुराहरू हुँदैन। अहिले बनेको सरकार, अहिले भएको परिवर्तनको प्रारम्भ नै मान्छे मार्ने, मराउने, षड्यन्त्र गर्ने, त्यो षड्यन्त्रबाट सुरु भएको छ।
ओलीले आफू र पार्टी उपाध्यक्ष विष्णु पौडेलको गिरफ्तारीको प्रकरणलाई सधैँ बालेन सरकारको प्रतिशोधपूर्ण राजनीति भन्दै टिप्पणी गर्ने गरेका छन्। जेनजी आन्दोलन पश्चात बनेको सुशीला कार्की नेतृत्वको नयाँ सरकारलाई असंवैधानिकको संज्ञा दिने गरेका ओलीले प्रधानमन्त्री बालेन शाहको कार्यशैलीमाथि समेत अपरिपक्वताको आरोप लगाउने गरेका छन्।
कहिल्यै ननाचेको मान्छेलाई यसले त राम्रो नाच्छ भनेर चाहिँ नचाउँदाखेरि हुन्छ। त्यसो भएर डान्सरै चाहिन्छ नि नाच्न त, सिकेकै मान्छे चाहिन्छ नि त। कहिले ननाचेकालाई नाच्न लाउने, मादल छोएकै छैन, नयाँले बजाउनुपर्छ, यो पुरानोले छोडिदियो हुँदैन भनेर बजाउन जान्नेलाई नदिएर अनि नयाँले ड्याङ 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 पार्दाखेरि मादल बज्छ। ड्याङ्ग्रो त सिक्नुपर्छ मादल। त्यसो भएर जानेकाले गर्ने ठाउँमा यस्ता उडनठेउला केटाहरू।
यसरी ओली पछिल्लो समय एक जिम्मेवार विपक्षी दलको रचनात्मक भूमिका भन्दा पनि सरकारप्रति लक्षित तीखो आक्रोश र विरोधमा मात्रै आफ्नो समय खर्चिँदै आएका छन्। राजनैतिक वृत्तमा ओलीको यो आक्रोशलाई सत्ता बाहिर रहनु परेको छटपटी र तत्कालीन सरकारबाट भएको अपमानजनक बहिर्गमनको परिणामको रूपमा व्याख्या गर्ने गरिएको छ। विपक्षीको स्वार्थ के? हाल राष्ट्रपाको नेतृत्वमा लगभग 2/3 बहुमतको सरकार कायम छ। संसदीय अङ्कगणितका आधारमा बाहिरी शक्तिको बलमा मात्रै यो सरकार ढल्ने सम्भावना देखिँदैन। यस्तो परिस्थितिमा विपक्षी दलहरूले रचनात्मक र तार्किक ढङ्गबाट आफ्नो भूमिका निर्वाह गर्नुपर्ने अपेक्षा गरिन्छ। तर एमाले अध्यक्ष केपी शर्मा ओली सहित अन्य विपक्षी दलका नेताहरू पुष्पकमल दाहाल प्रचण्ड र कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा जसरी भए पनि यो सरकारलाई असफल बनाउने प्रयत्नमा सक्रिय देखिन्छन्। पछिल्लो समय उनीहरूले खुल्लम खुल्ला सरकार ढलाउने चुनौती समेत दिइरहेका छन्। ओली, देउवा र प्रचण्ड जस्ता शीर्ष नेताहरूको यो कार्यशैलीले राज्य र जनताको हितभन्दा पनि दलीय र व्यक्तिगत स्वार्थलाई मात्रै केन्द्रमा राखेको स्पष्ट हुन्छ। तसर्थ पुरानो नेतृत्वले बदलाको भाव त्यागेर राष्ट्रिय हितलाई सर्वोपरि राखी सरकारलाई सकारात्मक सहयोग गर्नुपर्ने आवश्यकता देखिन्छ।